बालीलाई नेपालको पहाडी भेगमा प्रमुख बालीमध्ये एक मानिन्छ। यसलाई गरम तथा समशीतोष्ण हावापानी चाहिने भए पनि यसको खेती तराईदेखि 2200 मिटर अग्लो पहाडसम्म गर्न सकिन्छ। यो स्वास्थ्यका लागि अत्यन्तै फाइदाजनक छ। यो सजिलै पच्छ। कोदोका 10 फाइदाहरू यस प्रकार रहेका छन्। प्रत्येक 100 ग्राम कोदोमा 7.6 ग्राम प्रोटिन, 1.5 ग्राम फ्याट, 78 ग्राम कार्बोहाइड्रेट, 370 ग्राम क्याल्सियम, 0.48 ग्राम भिटामिन आदि पौष्टिक तत्त्वहरू पाइन्छ। यसको सेवनले शरीरमा भएको कोलेस्ट्रोलको स्तर घटाउने हुँदा मुटु रोगको जोखिम पनि कम गराउँछ। कोदोमा भएको प्रोटिन र म्याग्नेसियमले रक्तचाप कम गर्न सघाउ पुर्याउँछ। कोदोमा प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ, जसले हाड बलियो बनाउँछ। गर्भवती महिला र 6 महिनाभन्दा माथिका बालबालिकाहरूलाई शरीरमा क्याल्सियमको उचित मात्रा बनाइराख्नका लागि यसको सेवन अत्यन्तै राम्रो मानिन्छ। यसमा आइरन पनि निकै हुन्छ, जसले गर्दा रगतको कमी हुने रोगहरू कम देखिन्छन् भने आइरन प्रशस्त हुने कारण यो गर्भवती महिलाको लागि पनि राम्रो मानिन्छ। कब्जियत र ग्यासको समस्या भएकाहरूले नियमित रूपमा कोदोको रोटी र ढिँडो खानाले आराम पाइन्छ। यसको नियमित सेवनले मधुमेहको खतरा समेत कम हुन्छ। कोदो खाएपछि धेरै समयसम्म भोक नलाग्ने हुँदा यसले तौल नियन्त्रणमा समेत सघाउ पुर्याउँछ। कोदोको परिकार सेवन गरेमा बालबालिकाको दिमागको विकास तीव्र गतिमा भएको पाइएको छ। यसले दिमागलाई फ्रेस गराउँछ भने शरीरलाई आराम दिन्छ। चिन्ता, थकान, अनिन्द्रा जस्ता समस्यालाई यसको सेवनले कम गराउन सकिन्छ। माइग्रेन्सका बिरामीका लागि पनि यो उपयुक्त छ। कोदोको प्रयोग गर्दा एउटा कुरा भने ध्यान दिनुपर्छ, यसको उच्च सेवनले शरीरमा अक्जालिक एसिडको मात्रा बढाउँछ। त्यसैले यो मृगौलाको पत्थरी भएका बिरामीका लागि भने सेवन गर्नु राम्रो मानिँदैन। अन्य यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।